तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित। तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने, त्यो कुटनीति त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you, like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू।
एउटा ग्रिन सिग्नल के पाएको छौँ भन्दाखेरि त्यो सर्टेन बजेट्सहरूलाई चाहिँ एलोकेट गरेर र एकैचोटि ठुलो संरचना नबनाउनु सट्टा चाहिँ
जहिले पनि राज्यसँगै आश गरेर हुँदैन। खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने।
अब हाम्रो फ्यान्सहरूलाई if you cannot give them at least decent facilities, त्यसले चाहिँ पछि it might backfire us कुनै दिन पनि।
सो लगभग 40 करोड जतिको चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि चाहिँ यही कुराहरू अलिकति आएको मान्छेलाई सेड्सहरू होस् होइन, पानी खाने ठाउँ होस्, टोइलेट होस्,
त्यसमा फ्लड लाइट्सको टेन्डर लाग्यो भने फ्लड लाइट्स ग्राउन्ड बाहिर नै हुने हो, होपफुली ग्राउन्ड बाहिरै हुन्छ। सो प्र्याक्टिस एरिया बाहेकको यो बिल्डिङसम्म चाहिँ अब स्कोर बोर्ड जुन हाम्रो टेन्डर सजिलो भन्नुभएको यो अब अलमोस्ट कम्प्लिसन भइसकेको छ। इलेक्ट्रोनिक स्कोर बोर्ड ऊ यो बिल्डिङको साइड यो पोल छ नि जहाँ, त्यहाँनिर हामी राख्छौँ एउटा होइन। अनि त्यसपछि यो एरियामा पनि सिमिलर मेटल स्ट्रक्चरको काम गराएर चाहिँ
बिहान 4, साँझ 4। होपफुली आज साँझ गर्नु नपरोस्।
हजुर ठिक छ।
देखाउँदै जुन साइड यहाँबाट सुरु गरौँ, यहाँ आएर इन्ड गरौँ अर्थात् होइन।
We can start from here.
हजुर, ल।
हामीले निकालेका छौँ। अनि यो पिचको माटोलाई चाहिँ अब रिले गर्ने भनेको यो बर्खामा गर्ने भयो। So for the next 4 months 5 मन्थ्ससम्म हामीसँग अहिले टाइम छ, because international schedule सबै अवे म्याचेस भएको भएर। अनि यो ग्राउन्डलाई चाहिँ अलिकति ठुलो साइज बनाउनु पर्ने छ। ठुलो साइज कसरी भन्दा उतापट्टिको हाम्रो बनाउने भाग छैन होइन, तर यतापट्टि चाहिँ के गर्ने भन्दाखेरि एटलिस्ट 20 फिट जति उता जाने भने यो पिचको पनि 20 फिट यता आउँछ कि यो रिले गरेर, सो that way हामीले उता केही पनि भत्काउनै पऱ्यो। यो पिचको एन्डदेखि यो पिचको एन्डसम्म त्यो भनेको चाहिँ जहिले पनि ग्रे जोन हो, त्यहाँ कुनै पनि बेला कोही पनि मान्छे बसेर म्याच हेर्दै हेर्दैन। जस्तो त्यो चाहिँ पुरै साइड स्क्रिन आउने एरिया भयो नि त, त्यो भएको भएर चाहिँ यो फेन्स पछाडि जान्छ 20 फिट अलिकति, अनि बिचमा चाहिँ होइन एउटा हलो जस्तो हुन्छ, साइड स्क्रिन पछाडि जान्छ, त्यो बिचमा चाहिँ एउटा ट्रस जस्तो राखेर हामी त्यहाँ पिचको यो रोलर्सहरू सबै सामानहरू चाहिँ यतिकै राख्छौँ नि हामी, त्यसलाई मुनि राख्ने, त्यो कभर त्यहाँ हुन्छ। अनि यो सबै फेन्स चाहिँ पछाडि जोन 6 गरेर चाहिँ यस्तै पब्लिक बाथरुमहरू चाहिँ चारैतिर बनाउनु पऱ्यो बिहाइन्ड the fence. अनि त्यसपछि के हुन्छ, हरेकको एउटा आफ्नो गेट चाहिँ सेपरेट एन्ट्रेन्स र एक्जिट हुने एउटा प्रोभिजन गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि यो पछाडि जान्छ। यो भएको अहिलेको यो स्ट्रक्चरलाई चाहिँ अब सर्टेन एरियामा हामी सिमेन्टेड ट्रस्ट बनाउने या नबनाउने भन्ने कुरा त्यो फ्युचरको होला, त्यो दुई तले अब यो होल एरियामा कहाँदेखि भन्दाखेरि अगेन ऊ यो हाम्रो जुन भर्याङ छ नि, यो यतापट्टिको यो एन्ट्रेन्सको भर्याङ, त्यो भर्याङदेखि ऊ यो बिल्डिङसम्मको एरिया अगेन यताको जस्तै त्यो 110 फिटमा पर्छ, त्यो खाली एरिया हो क्या, त्यो एरियामा नछुने।
त्यसलाई कि अब
त्यहाँबाट हामी डबल डेकरको मेटल स्ट्रक्चरमा त्यहाँ गर्छौँ। अनि पानीमा हामीले मेटल स्ट्रक्चरमा मेटल पोलमा चाहिँ मुभेबल बनाएको छौँ। त्यो मुभेबल बनाइसकेपछि ठ्याक्क मुभेबलकै पछाडि अगेन माथि चाहिँ भित्रबाट एक्सेस यताबाट जान नदिने, पछाडिबाट चाहिँ हामीले एन्ट्रेन्स गराउनु पऱ्यो। अब एउटा त्यहाँ पछाडि फेरि अगेन त्यो स्पेसमा चाहिँ मान्छेहरू राख्ने, सामानहरू राख्ने, स्टोर गर्ने एउटा त्यो बनाउनु पऱ्यो। अनि इभेन्चुली यो चाहिँ अहिले फर्स्ट प्रायोरिटीमा यो कम्प्लिट गर्ने। अर्को भनेको अगेन यही एरिया, यो प्र्याक्टिस एरिया बाहेकको यो बिल्डिङसम्म चाहिँ अब स्कोर बोर्ड जुन हाम्रो टेन्डर सजिलो भन्नुभएको यो अब अलमोस्ट कम्प्लिसन भइसकेको छ। इलेक्ट्रोनिक स्कोरबोर्ड ऊ यो बिल्डिङको साइड यो पोल छ नि जहाँ, त्यहाँनिर हामी राख्छौँ एउटा होइन। अनि त्यसपछि यो एरियामा पनि सिमिलर यो मेटल स्ट्रक्चरको काम गराएर चाहिँ अलमोस्ट यहाँदेखि यहाँसम्म हामीसँग एटलिस्ट पनि भिभिआइपी या भिआइपी what ever like बस्न मिल्ने खालको भनेको अलमोस्ट 2500 3000 क्यापेसिटी भएको अट्छ। हाम्रो अहिलेको स्ट्याट्स अनुसार ऊ यो घाँसदेखि ऊ यो घाँससम्म टिकट काटेर अस्ति आएको भनेको 12,000 जना हो, 12,000 जना हो म्याक्स। एकचोटि नेपाल भर्सेस युएईको त्यो एसिया कप क्वालिफिकेसन म्याचमा चाहिँ कोचाकोच गर्दाखेरि 13-14 हजार आउने भयो। यो चाहिँ टिकट काटेर आएको मान्छेहरू हुने भयो। योदेखि त्यहाँ सेक्सनसम्म आजको दिनसम्म सबैजना आउने भनेको पासमा भयो, त्यो चाहिँ क्रिकेट सङ्घको मान्छे। तर अब यो हामीले अलिकति स्ट्रक्चर गरेर यो स्ट्रक्चर अलिकति राम्रो फेसिलिटिज दिने हो भने एकदम सिम्पल इन्भेस्टमेन्ट, सानो इन्भेस्टमेन्टमा चाहिँ नेक्स्ट 4-5 मन्थ्समै काम गराएर चाहिँ we can get lot of things done. अनि लार्जर पर्सपेक्टिभमा चाहिँ भोलि गएर ल टियुमा पनि ठुलो लगानी आउने भयो भने चाहिँ ठ्याक्कै मैले उयो भर्याङदेखि उयो बिल्डिङसम्मको यो मेन बिल्डिङ छ नि, मेन ठुलो स्ट्रक्चर चाहिँ त्यहाँ बनाइदिने हामी पछि।
त्यो गाडी भएको ठाउँमा।
यो ओपन स्पेसै हुन्छ त्यो गाडी भएको ठाउँदेखि यो भर्याङसम्मको, त्यसलाई चाहिँ अहिले त्यो साइड स्क्रिन एरियामै आउँछ। ठुलो स्टेडियमको स्ट्रक्चरमा गएपछि यो बन्छ, पछि स्टेडियम भन्ने बजेट आयो भने चाहिँ फेज वाइज यति कन्स्ट्रक्सन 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 गरेर बनाउने हो भने over period of time 1.5-2 इयर्समा हामी कम्प्लिटली यसलाई क्रिएट लिएर इम्प्याक्ट पर्ने खालको काम चाहिँ यहीबाट नै हुन्छ। अनि यसलाई चाहिँ इभन इन इकोनोमी वाइज पनि धेरै खर्च छैन होइन, धेरै खर्च छैन। सो यसलाई अब प्लान गरेर we have to get this up and running जति सक्दो चाँडो। त्यसमा फ्लड लाइट्सको टेन्डर लाग्यो भने फ्लड लाइट्स ग्राउन्ड बाहिर नै हुने हो, होपफुली ग्राउन्ड बाहिरै हुन्छ। सो फ्लड लाइट्सको काम भइराख्दाखेरि पनि मलाई लाग्छ धेरै असर नपर्छ।
प्रक्षेपण गरेका छौँ होइन। त्यो गर्दाखेरि चाहिँ दुई तिनवटा हामीले मेजर लिन खोज्या भनेर चाहिँ के छ भन्दाखेरि, जस्तो हामीले यसो दर्शकहरूबाट आएको गुनासो पानी खाने ठाउँ भएन भनेर, यसो पानीको लागि हामीले सिएसआर अबको त बजेट वक्तव्यमै खेलकुदको लागि चाहिँ सामाजिक उत्तरदायित्वको कुरा छ, कसैले रिक्वेस्ट गरेर पानी खाने ठाउँ। मलाई आज पारसले भने राम्रो चाहिँ के लाग्यो भन्दा के गरे हामीले सेक सेक छुट्याइदियौँ भनेदेखि चाहिँ एउटा टोइलेटमा एउटा पानी खाने ठाउँमा मात्र लोड पनि पर्दैन। सो ब्लकले नै आफ्नो पानी खाने र टोइलेट एटलिस्ट त्यो हुन्छ भन्ने छ होइन। सो लगभग 40 करोड जतिको चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि चाहिँ यही कुराहरू अलिकति आएको मान्छेलाई सेड्सहरू होस् होइन, पानी खाने ठाउँ होस्, टोइलेट होस्। If you start from there, score बोर्डको जे छ हाम्रो एउटा अचिभमेन्ट भयो यो पालि दोस्रो चरणसम्म पुगेको छ। सो स्कोर बोर्ड यही पालिकोले हामीले गर्न सक्छौँ होला। अब हाम्रो अर्को एउटा चुनौती भने फ्लड लाइटको छ होइन। सो यो डिजाइनमा हामी चाहिँ क्यानसँग के एक्सपेक्ट गर्छौँ भन्दाखेरि त्यो ब्लकहरू एटलिस्ट एउटा ब्लक कम्प्लिट भयो भन्नेले पनि एउटा उत्साह पनि जान्छ। फेरि अहिले राम्रो चाहिँ दर्शकदेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर निजी क्षेत्र पनि खेलकुद क्षेत्रमा चाहिँ केही गरौँ भने एकदम उत्साही नै देखेको छु क्या। अब छिट्टै हामी एफएनसिसिआईसँग पनि कुरा गरेर उहाँहरूले कुनै एउटा ब्लकलाई स्पोन्सर गरेर बनाइदिने हो कि, अहिले जस्तै छिमेकी राष्ट्रले अस्ति पारस हामीले कुरा गरेको साथीहरूले पनि यही पालि गर्ने भनेर भनेको छ।
हजुर,
सो त्यसलाई चाहिँ अलिकति सिस्टमेटिकली हामी इन्भेस्ट गरौँ र क्यानबाट पनि कस्तो कुरा आओस् भन्दा यो यति गरेको चिजहरूको रिटर्न चाहिँ हामीलाई यसरी आउँछ भन्ने एउटा पनि आओस् होइन।
यस यस
अब अरू फेसिलिटीहरू, अरू टेक्निकल, अब यो चाहिँ हामीले दर्शकहरूको सुविधाको लागि त्यसको लागि कुरा गऱ्यौँ।
हजुर,
अरू अब टेक्निकल कुराहरूको लागि चाहिँ कसरी बन्छ अब स्ट्रक्चर्सहरू, जस्तै यो पिचहरू अलिकति मेन्टेन हुनु पर्ला, ग्रासको कुराहरू होला होइन, कमेन्ट्रीको कुरा होला।
होइन स्ट्रक्चर्स त
किन भन्दा one of the big source of income यहाँ गेम हुँदाखेरि त ब्रोडकास्टिङ पनि हुनसक्छ होइन।
यस
सो उनीहरूलाई पनि फेसिलिटिजहरू होला, त्यो के छ, अरू के छ अब टेक्निकल एस्पेक्ट्समा छ
होइन ब्रोडकास्टमा यस्तो छ हजुरको। अब यहीँ पनि जुन हामीले जुन यो जहाँ बनाउने भने ब्रोडकास्ट सेक्सन हामी यहाँ पनि बनाउन सक्छौँ। यसलाई जस्तो let's चाहिँ 100 यो पिचको एन्डबाट यताबाट हामी उता गएर बार लगाइदिन्छौँ, यता बार लगाइदिन्छौँ होइन, ठ्याक्कै यसको पछाडि साइड स्क्रिन आउने भयो नि त। त्यसकै माथिपट्टि नै हामीले एउटा ब्रोडकास्टिङ रुम जस्तो बनाइदियो भने लाइभ क्यामेराले पनि खिच्छ, ब्रोडकास्टिङ रुम त्यहीँबाट पनि हुन्छ, where they are completely on their own independently. अब यो टेक्निकल कुराहरूमा चाहिँ कस्तो भने यो सब कुरा बनिराख्दाखेरि broadcasting is not much of a issue, मैले देखेको इस्यु छैन।
नो?
खालि अहिलेको फर्स्ट प्रायोरिटी भनेको यो क्यापासिटीको VIP section top most priority, public bathrooms top most priority, हरेक जोनलाई चाहिँ सेग्रिगेट गरेर नै हामीले मान्छे छिर्ने र एक्जिट हुने चाहिँ एउटै सेक्सन हुनुपर्छ। सो that भोलि टिकटिङ गर्दाखेरि पनि अब त्यहाँको मान्छे पनि टिकट काटेर त्यही गेटबाट यहाँ आउने, जो पनि त्यहाँबाट। अस्ति भर्खर हामीले एउटा गेट चाहिँ यहाँ बनायौँ, अस्ति यो अस्ति एक महिना अगाडि वेस्ट इन्डिज आउनुभन्दा अगाडि बनाएको यो गेट भयो। नर्मली इन्टरनेसनल मापदण्डमा के हुन्छ भने एन्ट्रेन्स र एक्जिट गेटको छुट्टै छुट्टै पोइन्ट हुनुपर्छ। तर अब थ्याङ्कफुली आजको दिनसम्म हाम्रो क्राउडले राम्रो बिहेभियर छ अहिलेसम्म। बट अब क्रिकेटको यो पपुलारिटी र क्रेजमा हामीले अब हाम्रो फ्यान्सहरूलाई if you cannot give them at least decent facilities, त्यसले चाहिँ पछि it might backfire कुनै दिन पनि। त्यसले गर्दा यो सेक्सन छुट्यो भने के हुन्छ भने इन्टरनेसनलमा पनि, इभन इन्टरनेसनल म्याच चल्दाखेरि कति सेक्सन चाहिँ बनिरहेको हुन्छ कि त्यो एरिया सेक्सन अफ क्लोज गरेर सपोज फ्युचरमा लेट्स चाहिँ हाम्रो जोन 1 त्यो हो भने जोन 1 बनाउनु पर्ने खालको बजेट चाहिँ हाम्रो छ भने सबै ठाउँमा इन्टरनेसनल म्याच भएन, जोन 1को कन्स्ट्रक्सन भइराखेर पनि हामीलाई क्रिकेटमा असर गर्दैन कि। त्यसले गर्दा यो चाहिँ टप मोस्ट प्रायोरिटीमा हामीले गर्नै पर्यो। Why? Because यो चाहिँ हाम्रो biggest revenue generating source plus हामीले टेस्ट कन्ट्रीले दिने message that we have upgraded our facilities आइसिसीलाई, त्यही गरेपछि मात्र we be able to bring in bigger countries.
यसको ड्रेनेज के छ?
It's good हजुर। अब यसमा हामीले अहिले गर्नुपर्ने के हो भने नि, यसमा अब नेक्स्ट पानी पर्न स्टार्ट भएपछि हामी बालुवा हाल्छौँ, बालुवा हालेर यसलाई लेभलिङ गर्नुपर्ने हुन्छ, टप लेयरिङ त्यो राम्रो
बालुवा।
ए ए ए
माटोबाट।
ए, अनि पानी बगेर जाने त्यो ड्रेन छ नि है?
ठिक छ हजुरको स्लोप मिलाउन एनी इन्टरनेसनल ग्राउन्ड हजुर जानुभयो संसारमा यस्तो हुन्छ। जस्तै पहिला पनि किर्तिपुर कस्तो थियो भने जस्तो अहिले हामी यहाँ बसिरहेको छौँ नि त होइन, स्लोप थियो नि त यो, तर अहिले के छ भने अहिले देखिन्छ नि त फ्ल्याट, because यो एडहक तरिकाले चलिरहेको छ लास्ट 5, 7, 8 इयर्समा।
हाम्रो यहाँको अफिस चाहिँ कुन हो? क्यानको अफिस छैन
हाम्रो यहाँ अफिस छैन हजुर, अब नर्मली हामी माथिबाट अपरेट गर्छौँ, चाहिएको खण्डमा सबै अफिस मूलपानीमै छ।
माथि मुलपानीको माथिल्लो ग्राउन्ड छ नि, माथिल्लो ग्राउन्डको छेउको ठुलो बिल्डिङ छ नि, त्यही बिल्डिङ
यसलाई चाहिँ स्पेसिफिकली भिआई के अरे मिडिया बक्स बनाइदिने भनेर क्या,
मिडिया बक्स
मिडिया बक्स पनि बन्ने सम्भावना छ because तर यो ओभरअल बन्दाखेरि मिडिया बक्स पनि बन्न सक्छ, that's not a problem.
कि we add the stories कि we add थाम्छ त स्ट्रक्चरले लोड बियर गर्न सक्छ।
ढलान छ, थपिदिने मात्र लिन्छ लिन्छ।
भगवान्ले एउटा राम्रो जनावर बनाऊ भनेर के, ऊँट बनेर के, एउटाको आँखा एउटाको खुट्टा लिएर गर्दाखेरि
जस्तो यो छ नि हजुरको यहाँ यो पोलबाट यो पोल अब निकाल्नु पर्ने के गर्नु पऱ्यो, कार्पेटै भन्छ। इनफ्याक्ट हजुरको त्यो 20 फिटको यहाँदेखि त्यहाँसम्म बन्यो भने त we will have almost 6-7 thousand capacity नै बन्छ यहाँबाट क्या।
यो त अझ एक्सप्यान्ड हुन्छ जस्तो है।
होइन, यो चाहिँ will not touch this हजुर, यो पोलबाट यो प्र्याक्टिस एरिया हो, we will not touch this.
यता यता होइन,
यो पनि भर्खर
भर्खर यसपालि नै बनाएको
राखेपकै पहलमा बनेको यो नेट छ
राखेपाले बनाएको हो।
यो
यो
यो कि ऊ त्यो हल,
प्र्याक्टिस म्याच त्यो पनि पहिले बनाएको हो राखेको,
यो त्यो पनि हो, राखेपले बनायो।
त्यो पनि राखेपाले हो।
प्रायः सबै यहाँ राखेपाले नै बनाएको सबै सबै राखेपाले नै हो।
जति पनि पूर्वाधार बनेको छ नि त्यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गतकै हो। अब कस्तो भने ओपन कन्सेप्ट भयो नि त, ओपन कन्सेप्ट भयो भने के हुन्छ भने हजुरको यो नेट्स फ्लेक्सिबल हुन्छ।
कन्सेप्ट भने बिचमा पोल आइरहन्छ।
सो बिचमा पोल भयो भने चाहिँ के हुन्छ, कभर राख्नै मिल्दैन कि। यो पनि यो चाहिँ पहिला बनायो हो नि त, कभर राख्नै मिल्दैन नि त, काटेर पानी छिर्ने छ भने त फुल कभर राखिसकेपछि यो पनि कम्प्लिट एक्सेस भयो।
यो चाहिँ इन्डोर हो।
यो 2014मा हामी वर्ल्ड कप क्वालिफाई भइसकेपछि अनि
14मा कुन वर्ल्ड कप
बनेको
बनेको हो। गर्नुपर्छ पछाडि जुन बिल्डिङ छ नि,
यहाँ त्यहाँ पनि,
जिम हल जिम छ त्यहाँ।
जिम छ त्यहाँभित्र।
बरु त्यो एउटा कसले बनाएको यो हामी राखेपाले त्यो एउटा होइन।
त्यो पनि हेरौँ न एकछिन, त्यो पनि एकछिन
राम्रो, उहाँहरूलाई पनि राम्रो। म यति एउटा लिन्छु होइन, म एक सिट दिन्छु, दुई सिट दिन्छु।
I think म 2002मा डेब्यु गरेँ, त्यो दिन पहिला सातो बाटामा थियो यो जिम,
सातबाट अहिले नयाँ बनाउनु प्रस्ताव छ नि,
त्यहाँबाट यो चाहिँ पछि मुनि जिम्नेजियम, माथि लाइक अ क्यान्टिन होइन, त्यहाँ लाउन्ज राखेर चाहिँ हस्टेल जस्तो पनि बनाउनु मिल्छ यो एरियालाई चाहिँ।
लाउन्ज।
यसलाई डिस्ट्रोय गरेर डिसमेन्टल गरेर।
तर again step by step by step अहिले नेक्स्ट हाम्रो ओडिआई स्ट्याटस हुँदाखेरि फर्स्ट प्रायोरिटी के हो भन्ने कुरामा चाहिँ पब्लिक भयो।
या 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 फेरि हामी त सबैजना कुनै न कुनै सामाजिक कामबाट आएको मान्छे नि त, अनि पानी खान पाएन भन्ने कुरा चाहिँ मलाई एकदम लाइक अब हामी त त्यो कोही पानी खुवाउने भन्ने चिज त त्यो चराचुरुङ्गीलाई गर्मीमा पानी खानुपर्छ भन्ने मान्छेले पाएन भन्दाखेरि, सो यस्तो यस्तो कुराहरूलाई प्राथमिकतामा राखेर होइन 40 करोड जतिको टेन्टेटिभ एउटा हामी कन्सेप्ट बनाऊ भन्छु म अहिले तत्कालको लागि होइन। त्यसमा जोनहरू छुट्याएर जस्तो अब खेलाडीहरूलाई पनि एउटा कन्सिडर गरौँ, टोइलेट पानी र एउटा जोन चाहिँ कम्प्लिट हुने, सो that later पनि त्यो जोनलाई चाहिँ मान्छेले कपी गरेर एक्सटेन्ड गर्दाखेरि पनि सेन्स गरोस्। जुन यो यता 20 बढाउने भनेको टेक्निकलिटिजहरू एकचोटि ध्यान दिनु, बोर्डको साथीहरूले पनि एकचोटि छलफल गरेर ल्यायो भने हामीलाई पनि सहिलो हुन्छ, एउटा विधि पनि भयो होइन। अनि मेरो विचारमा यसले गर्दाखेरि चाहिँ अब जुन यो हाम्रो यहाँको लिज पिरियडका कुराहरू छन् त्यो चाहिँ हामी अगाडि बढाउँदै गर्छौँ कि। सो हामी दुईवटा डबल ब्लेडेड सोर्डबाट कसरी काम गरौँ भन्दा यता चाहिँ क्यानले इन्टरनेसनल स्ट्यान्डर्ड र पब्लिकको पानी खान पाउने अधिकार र त्यो टोइलेट जान पाउने कुराहरूलाई ध्यान दिँदै त्यो गर्दै गर्नु, जिम प्लेयर्सहरूको लागि हामी चाहिँ यता गभर्मेन्टल साइडहरू बजेटहरू कहाँबाट अलिकति अझ बढी पुस गर्न सकिन्छ। त्यो भएन मैले एक दुईवटा के देखिरहेको भने सिएसआरकोबाट अर्को दुई तिनवटा न्यूनतम चाहिँ मैले 40सम्मको देखेँ, किन भन्दा अस्तिकै पारससँग आएको हाम्रो छिमेकी राष्ट्रको साथीले नै एउटा कमिट गरिसक्नु भयो होइन। अर्को भनेको यता हामी सिएसआरको साइडमा फ्लड लाइट मन्त्रालयले राखेकै छ होइन, स्कोर बोर्डको भइ नै सक्यो। सो अलिकता कस्टहरूलाई ब्रेकडाउन गर्दै कुन चाहिँ कसले गर्न सक्छ भन्ने पार्टबाट उता क्यानले पनि, क्यानको पनि के होस् भन्दा बोर्ड सदस्यहरूकोबाट छलफल भएर आएको निर्णय चाहिँ अगाडि आओस्। सो मैले धेरै ठाउँमा चाहिँ के समस्या देख्छु भन्दाखेरि त्यो एसोसिएसनको पार्टबाट नआएको अनि त्यसपछि पछि गएर चाहिँ खेलकुद परिषद मन्त्रालय हाबी भए गर्ने खालको मेसेज गइरहेको हुन्छ, त्यो होइन। किन क्यानलाई कस्तो स्ट्रक्चर चाहिन्छ भन्ने कुरा त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त क्यानलाई थाहा छ त, होइन। सो त्यसमा एकचोटि वर्कआउट गरौँ, यसलाई ब्रेकडाउनहरू गरौँ। हाम्रो सचिवालयको तर्फबाट हाम्रो सुदन सर अंशुहरूले पनि कोअर्डिनेट गर्छ, महाशाखा प्रमुख पनि यहीँ हुनुहुन्छ, यता खेलकुद परिषदबाट सदस्य हिसाब हुनुहुन्छ। सो यसको एउटा टिम बनाएर आजको यो फिल्ड भिजिटको एउटा हामी बेसिक रिपोर्ट बनाउँ, जोनहरूदेखि लिएर के छ भनेर, के के काम भइसक्यो, के के हुन बाँकी चेकलिस्ट गरौँ। जस्तै स्कोर बोर्ड अब भएन, अब यो फ्लड लाइटको अझै ग्लिचेस बाँकी छ, त्यो सार्वजनिक खरिद ऐनले कति कुराहरूमा हामीलाई गाह्रो गरिरहेछ होइन। अब इभन योपालिको सार्वजनिक खरिद ऐनबाट फ्लड लाइट बनेन भने त्यो पनि निजी क्षेत्रलाई आह्वान गर्नु, किन भन्दा अब यो एकदम लामो भयो, पब्लिकको साइडमा एउटा खालको निराशा जस्तै भयो कि एउटा फ्लड लाइट राख्न सकेन भन्ने। तर पब्लिकले पनि के बुझ्नुपर्छ भन्दा हामीले विधिबाट गर्न खोज्दा यो चुनौती भयो। यहाँको फ्लड लाइटको विधि मिल्यो भने चाहिँ देशैभरि त्यो विधि अप्नाउन मिल्यो भयो, यहाँकोलाई मात्र केन्द्रित गर्ने यहाँ चाहिँ हुने भयो, तर त्यो विधि नमिलेको कुरा चाहिँ थाँती चाहिँ रहने भयो कि फेरि यहाँ हामीले कोसिस गरेर चाहिँ सबै सिस्टम मिलाएर फ्लड लाइट लागोस् भन्ने हाम्रो चाहना थियो, तर त्यसमा के गरी भयो भने एटलिस्ट यो जनचाहना अनुसार त्यो फ्लड लाइटलाई पनि हामी निजी क्षेत्रमा त्यो गर्नु। यसको एउटा सानो रिपोर्ट बनाउँ हामी।
सर प्रायः चाहिँ खेलाडीहरू चाहिँ होटलमा नै बस्ने होला नेसनल टिमको,
ए पहिला खेलाडीहरू
होटलको युज गर्ने।
यो कोभिडको बेला
कोभिडको बेला
हस्टेल बनाउने भनेर गरे अब म त खेल्ने रहेको थिएँ, मलाई थाहा थिएन। यो 3-4 वर्षदेखि यहीँ थन्किएको छ।
अनि यो हाम्रो रोलर चाहिँ पिचको रोलर।
यो पुरानो रोल हो, बिग्रिसक्यो। यो बिग्रियो, बिग्रियो जस्तो लाग्छ मलाई।
अहिले नयाँ चाहिँ सबै मूलपानीमा छ होइन, पार्क नयाँ मूलपानीमा छ। बेला पनि करोडौँकै आएको थियो त्यो सामान त होइन, राम्रो सामान आएको
सामान त धेरै हाल्यो। यो प्र्याक्टिस पिच हजुर,
सन्दीप निस्किला पख एकछिन पख।
कुनै पनि सोइलको स्याम्पल लिएर सोइलको कन्टेन्ट कति छ भनेर, जस्तै यसमा बालुवा मिक्स अझ पनि छ कि मेबी यो हामीले टेस्ट गर्दै 45-55% छ। इन्टरनेसनल हाई लेभल स्ट्यान्डर्ड पिचमा 75 प्लसको हुनैपर्छ सोइल कन्टेन्ट।
त्यस्तो टेक्निकल छ है, that's why.
यस सर सचिवज्यू, यो राष्ट्रिय खेलकुद परिषदले होइन यसमा जग राखेको छ हजुरले।
काम गर्दा
के भन्नु, यो के गरी बनाएको थियो भने यो सिमेन्टको छ नि ऊ बनाउने भनेर कि प्याराफिट ऊ उहाँलाई थाहा
परिषदले राख्यो यो, उता पनि छ जस्तो छ त्यस्तै।
हो, ऊ त्यहीँसम्म छ, एउटै हो
भनेपछि यसलाई अघि पाएर चाहिँ भने यसलाई पनि एक्सटेन्ड त्यहाँसम्म गर्ने होइन, त्यो
ए
हो।
लट्ठाभन्दा यतासम्म। सो यो स्ट्रक्चर त अझै वर्केबल छ नि होइन, यो त खेर गएको छैन
वर्केबल
यो धेरै भएको छैन।
नि,
छ, यो त वर्केबलै देखियो,
छ।
अनि हामी धेरै ठुलो स्ट्रक्चर बनाउने होइन नि त यहाँ।
हामी यसमा त छ नि त,
वर्केबल अलमोस्ट
लोड दिएन नि
रिभाइज गर्नै पर्छ दुई तल्ले
4-5 वर्ष भयो।
रिभाइज यस्तो हो नि त, हामी जति पनि बनाउँछौँ अब मेटल स्ट्रक्चरमै हो हजुरको होइन। मेटल स्ट्रक्चरमा आइबिम राखेर बनायो भने चाँडो बन्छ।
यसलाई त रिभाइभ गर्नै पर्छ।
त्यसको लागि त झन् यो बेस
यो त्यस्तै हुन्छ, बन्छ,
समथिङ केही न केही सदुपयोग होस् भन्न खोजेको
स्टोर भयो नि होस्
त्यो बन्छ, फरक पर्दैन। ग्राउन्ड स्टाफले बस्न पनि हुन्छ।
अनि भइगयो नि होइन।
होइन,
ग्राउन्ड स्टाफ हामीसँग कति 15
भनेको चाहिँ यहाँदेखि ऊ उहाँसम्म
यो वालदेखि उता
होइन त।
यो चाहिँ टप मोस्ट प्रायोरिटीमा गर्नै पऱ्यो। किन भन्दाखेरि हाम्रो अहिलेको अडियन्सले हामीले ग्रासमै राखेर पनि प्रपर फेसिलिटिज दिएर, बाथरुम दिएर, सबै दियो भने,
ए प्रदीप, प्रदीप
खानेपानी दिएर
खानेपानी दिएर
पहिला हाम्रो यो कर्नरदेखि उतो कर्नर है।
त्यो कर्नरसम्म।
साथीहरूले स्कोर बोर्डको सोध्नुभयो भने दुई चरणमा एक चरण पार भएर अगाडि गइ नै सकेको छ। फ्लड लाइटको त्यो अलिकता प्राविधिक त्रुटिहरूले, अलिकता लेखा यो वित्तीय सुशासनको कुराहरूले गर्दाखेरि अलिकता त्यो स्ट्रेस भएर चाहिँ त्यो पनि अब यो पालि पनि त्यो हुन सकेन भनेदेखि चाहिँ हामी त्यो पनि जुन यो सिएसआर मोडलमा गएको छ त्यसलाई नै पुस गर्दैनौँ। किन मलाई के थाहा छ भन्दा क्यान अनि क्रिकेट प्रेमी साथीहरूले चाहिँ अब हुने एउटा गेम चाहिँ इभिनिङमा भयो भने चाहिँ people will enjoy more game भन्ने कन्सेप्टबाट गरेको छ। त्यो गर्दाखेरि क्यानले चाहिँ केमा ध्यान दिनु भन्दा यहाँ मात्र बत्ती भएर भएन, राति गेममा यहाँबाट मान्छेहरूको फर्किँदाखेरिको सुरक्षालाई पनि मध्यनजर राखेर होइन, स्ट्रिट ल्याम्प्सहरूदेखि लिएर प्रहरीले कसरी, किन भन्दा धेरै जस्तो के हुन्छ यहाँ बत्ती होला, राति परिवारसहित फर्किँदाखेरि लुटपाट होला के होला, त्यो हामीले त वर्स्ट सोच्नुपर्छ नि त।
हजुर हजुर,
सो बत्तीहरू चाहिँ यहाँ मात्र फ्लड लाइट होइन क्या, फर्किँदा जहाँसम्म चाहिँ नेक्स्ट मेन रोड छ स्ट्रिट लाइट्सहरूसम्म पनि
स्ट्रिट लाइट
स्योर स्योर।
सोचेर गर्नु पर्ला। यसको एउटा यसो गर्नु न त, यताबाट हाम्रो महाशाखा प्रमुख
होइन यस्तो छ, हामीसँग ड्रोन फुटेज छ यो माथिको होइन, होल ग्राउन्डको जोन 2, जोन 3, जोन 4 भनेर हामी छलफल
छ,
यस
गरेर छुट्याउँछौँ। जोन 1 को फर्स्ट प्रायोरिटीमा के भन्दाखेरि प्याराफिट, अनि जोन 3मा, जोन 4मा, जोन 5मा बाथरुम्स, पब्लिकलाई चाहिने के के एक्सेसिबल चाहिने कुराहरू, अनि त्यसपछि साइड स्क्रिन हुन्छ नि, त्यो सबै कुरा चाहिँ त्यो माथिको हाम्रो ग्राउन्डको ड्रोन सटबाट गरौँ
यसो गर्ने पानी र बाथरुम भएपछि अनि त्यसपछि के को लागि साथीहरू कराउनुहुन्छ अनि त्यो पनि बनाइदिनु नि।
होइन,
मैले जे छैन त्यो कराइहाल्नुहुन्छ, टोइलेट भनौँ भनेर भन्नुभयो, त्यसलाई सम्बोधन गर्दैछौँ।
पब्लिकलाई अपग्रेड गर्नु अहिले नभन्नु।
त्यसपछि उहाँहरूको त्यो सुझावलाई नै होइन मैले पार्टिसिपेटरी मोडलबाटै उहाँले जे भन्नुहुन्छ त्यसलाई सान्दर्भिक छ भए पुरा गर्दै जाउँ।
अब किन फेरि त्यो सबै बनाउनु लागि बनाउनु चाहिँ बनाउने उता पनि प्याराफिट, तर स्टेप बाई स्टेप।
तर I like that idea, त्यो जोनबाट गर्दा स्टेप बाई स्टेप गरौँ,
किन भन्दाखेरि एकैचोटि बनायो भने फेरि यहाँ प्रतियोगिता आयोजना गर्ने गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
फेरि यो ग्राउन्ड भएन भने अहिले हामीलाई इन्टरनेसनल होस्टिङ गर्नलाई चाहिँ अलिकति गाह्रो छ। क्राउड राखेर चाहिँ, बिना क्राउड त खेलाउनु मिलिहाल्यो मूलपानीमा पनि होइन, तर विदाउट क्राउड फेरि हाम्रो त म्याचै पोसिबल छैन।
त्यसपछि यसलाई एकचोटि यता क्यानबाट पासले लिड गरेर यता खेलकुद परिषद हुँदा हामीसँग आउँदाखेरि हामी ठ्याक्कै these are the four things we want to do भन्ने कन्क्लुजनमा जाउँला।
स्योर,
सो यताबाट तयार गरेर के के छ, पुरानो मास्टर प्लान्सहरू के आएपछि त्यसपछि we as one voice दुईवटा एन्टिटीमा हाम्रो अप्रोच छ।
हजुर,
एउटा 20 करोड जतिको छ, अर्को 20 करोड जतिको छ, अर्को योपालि हामीले 20 करोड फ्लड लाइटलाई फेरि कन्टिन्यू गरेका छौँ होइन।
यस,
सो यो तिनवटा पार्टलाई एउटै आवाजमा हामी अगाडि बढाउँ होइन।
हस् हस् हस्,
एम्बेसडरहरूलाई कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ, त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिल सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है। अरू के भने कल मी है, म निस्केँ।
हुन्छ,
गर्नुभयो जुन अब के के प्लान यहाँ के के बनाउने योजना छ, यसलाई कसरी बनाउने त यो क्यानसँग के सल्लाह भयो होइन, यहाँ र राष्ट्रिय खेलकुद परिषदको योजना के छ? अब नयाँ बजेट पनि आएको छ, पहिलाको भन्दा बजेट पनि सिलिङमा बढेरै आएको छ र 60 करोडको जुन एउटा संरचना भन्ने यहाँ अघिदेखि भन्दै हुन्छ, के के बन्छ अब अलिकति बताइदिनुहोस्।
एकदम thank you. First त हाम्रो एउटा प्रतिवेदन हामीले गरेका थियौँ होइन मन्त्रालयबाट, यो स्टेडियम दशरथ रङ्गशाला र मूलपानी, हामीले स्टेडियम र मूलपानी सकाइसकेका थियौँ र क्यानकै जिम्मेवार साथीहरूसँग बसेर यसको पनि हाम्रो एउटा चाहिँ ड्यु बाँकी थियो। अनि आज हिजो नै हामी त्यहाँ कुरा गर्दाखेरि यो पालिको सम्भावनाहरू के छ भनेर क्यानको साथीहरूसँग पनि कुरा गरेर अब के गर्ने भनेर फिल्डमा एकचोटि हेर्ने भन्ने कुरामा हाम्रो जुन त्यो प्रतिवेदन थियो त्यसलाई आज हामीले पूर्ण गरेका छौँ फिल्ड भिजिटको लागि। दोस्रो कुरा तपाईँले सोध्नुभयो यो बजेट पनि आएको, हिजो हामी बसेर सदस्य सचिव साहब हामीसँग नियमित बुधबारको बैठकमा चाहिँ यो वाला पार्टमा अब के गर्ने के भइरहेछ भन्ने कन्सर्नमा चाहिँ फिल्डमै गएर हेरौँ भन्ने हाम्रो सबै साथीहरूले पनि कुरा गरिसकेपछि चाहिँ सम्भावनाहरू हामीले खोज्न थाल्यौँ, जुनमा चाहिँ क्यानको सचिव साहबले पनि एउटा एकदम मेहनत गरेर चाहिँ जुन त्यो छिमेकी राष्ट्रहरूले गर्ने सहयोगको बारेमा पनि एउटा थियो। अनि हाम्रो कन्सर्न चाहिँ हिजो के थियो भन्दा त्यो ओभरल्याप नहोस्, उहाँले एक तरिकाले सोचिरह, मन्त्रालयले एक तरिकाले, खेलकुद परिषदले एक तरिकाले सोचिरहेको नहोस् कि बरु हामी कम्बाइन हिसाबले हेरौँ र त्यसलाई चाहिँ एउटै स्वरमा चाहिँ हामीले प्रस्ताव गरौँ भन्ने छ। आज राम्रो के पनि भयो भन्दा क्यानले पनि यसलाई जोनिङहरू गरेको र त्यसमा हाम्रो एकदमै कन्सर्न चाहिँ दर्शकहरूको खानेपानीको सुविधाको कुरा, शौचालयका सुविधाहरू चाहिँ हाम्रो हिजोदेखिकै कन्सर्न थियो र यो एकदम जनचाहना पनि त्यो भएकोले गर्दा अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने निष्कर्षमा पनि पुग्यौँ। एउटा ब्लक बजेट चाहिँ त्यो जुन 20 करोड छिमेकी राष्ट्रले एकदम भारतले हामीलाई जुन सहयोग गर्न खोजिरहेको कुरामा अस्ति पनि हाम्रो छलफल भयो, त्यसलाई अब कहाँ कसरी सदुपयोग गर्ने एक। दोस्रो भनेको अस्ति बजेट वक्तव्यमा तपाईँहरूमा पनि जाहेर भइसकेको छ, जहाँ चाहिँ सामाजिक उत्तरदायित्व CSR को अमाउन्टहरूको कुरा पनि बजेट वक्तव्यमा त्यो अमाउन्टलाई चाहिँ हामीले कहाँ गर्न सक्छौँ र आज नै हाम्रो सचिव साहबले, क्यानको सचिव साहबले भन्नुभयो अनुसार चाहिँ जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायीहरूले चाहिँ होइन, पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ होइन यो बनाउनलाई। थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि होइन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो।
जस्तो यो मैले अर्को यसमा जोडेँ, जुन यहाँले भन्दै हुन्थ्यो होइन पहिला हाम्रो जहिले पनि बजेट कम हुन्छ कम हुन्छ, यसपालिको बजेट चाहिँ हेर्दाखेरि खेलकुद एउटा चाहना जुन थियो त्यो अनुसारको बजेट आएको छ कि छैन? किनभने उत्तरदायित्व त धेरै छ होइन, विश्व राष्ट्रिय खेलकुद पनि यहाँले गर्नुपर्ने र त्यसको लागि दसौँ त्यसको लागि छुट्टै बजेट एउटा छुट्याइसकेको छ।
दसौँ दसौँ बिसौँ हामी दसौँ।
त्यो बाहेकको एउटा संरचना क्रिकेटकै संरचना चारवटा पूर्वाधार बनाउनु पर्ने, मूलपानी लगायतका गौतम बुद्ध, यी सबै छन्। यसका लागि बजेट, पूर्ण बजेट आएको छ कि छैन?
छैन, यस्तो छ। तर यो कुरामा चाहिँ हामीले नेपाल सरकार होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामा आज के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनुहुन्न, चाहनाहरू असीमित छन् तर स्रोत र साधन पुँजी सीमित छन्। यसलाई नै हामीले त अब ढुङ्गाबाट पानी निचर्ने बेलामा छौँ हामी, तर यसमा हामी सबै एक ठाउँमा भएर काम पनि गर्नुपर्नेछ। निजी क्षेत्र र अस्ति पनि तपाईँको विदेशी कटारका राजाहरू आउँदाखेरि उहाँहरूले चाहिँ युथ र स्पोर्ट्समा जुन प्राथमिकता राख्नु भएको छ, त्यसमा हामीले नारायणी रङ्गशाला र दशरथ रङ्गशाला मूल पानीलाई पनि राखेका छौँ हामीले त्यसमा। जस्तो अहिले कोरिया सरकारले पनि केही सो अहिले चाहिँ अलिकति सहभागितामूलक हिसाबले एटलिस्ट खेलकुदलाई एउटा ठाउँसम्म पुर्याउनेमा चाहिँ लानुपर्छ। तर म यहीँ तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा जहिले पनि राज्यसँगै आश गरेर हुँदैन, खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। जस्तो अहिले सचिव साहबले के भनिरहनु भएको छ, यहाँ राज्यले इन्भेस्ट गर्ने तर राज्यले यसबाट प्रतिफल पनि खोज्छ। यो सबै बनाइदिएको संरचनाले चाहिँ क्यानले कहिले फिर्ता दिन्छ त राज्यलाई भन्दाखेरि यस्ता व्यावसायिक पाटोमा पनि हामी जानुपर्छ, प्राज्ञिक पाटोमा पनि जानुपर्छ हामी, होइन। बजेट बढाएको छ, तर यतापट्टि सबैजनाको गुनासो एउटा के थियो भन्दा खेलकुदमा मात्र ध्यान दियो, यता युवामा छैन भन्ने। तर योपालि एउटा चाहिँ के छ भन्दा 1 लाख युवा परिचालनको कार्यक्रम पनि आएको छ। सो त्यसलाई नै हामीले खेलकुदसँग पनि कसरी सिनर्जाइज गर्ने भनेर गऱ्यौँ भनेदेखि चाहिँ त्यसले एउटा राम्रो सन्देश दिन्छ। अर्को 10औँ राष्ट्रिय खेलकुद हाम्रो लागि एकदम चुनौतीपूर्ण भएको थियो, तर योपालि एउटा इतिहासमै होइन हामी सबैको सत्प्रयासले गर्दाखेरि चाहिँ योपालि एउटा उत्साहजनक हिसाबले नै सरकारले घोषणा गरिदिइसकेको छ। म यहीँबाट सबैलाई आह्वान गर्छु कि अहिले हामी भाग्यमानी पनि छौँ। हामी यो टिम चाहिँ राजनीतिक हिसाबले मान्छेहरूको ध्रुवीकरण भए पनि क्रिकेट भन्दाखेरि हाम्रो कराते खेलाडी जाँदाखेरि राष्ट्र नै एक ठाउँमा आउने चिजको हामीले नेतृत्व गरिरहेछौँ। त्यसले गर्दा सबैजनालाई पनि जिम्मेवार हुन अनुरोध गरेर 10औँ राष्ट्रिय खेलकुदको सबैमा शुभकामना
अनि एउटा स्ट्रक्चरमा लैजाने भनेर अगाडि बढाइराख्दाखेरि चाहिँ टियुसँगको जुन लिजमा लिएको सम्झौता सकिन लागेको छैन, त्यता चाहिँ ध्यान गएको छ कि छैन?
छ। एकदम एकदम यो झन्डै छुट्यायो यो कुरा। त्यही भएर तपाईँहरू अझ केही प्रश्न सबै तयार गरेर राख्नु, फेरि छुट्यो भनेदेखि त्यहाँ अर्को अर्को भेट्छ हामीले, होइन। यो लिजको पार्टमा चाहिँ अहिले हामीले प्राविधिक हिसाबमा बुझाएर प्रक्रिया हामीले बढाइसकेका छौँ, होइन। अलिकता त्यही त अब विधिको शासनमा कहिलेकाहीँ अलिकता प्रक्रिया प्रणालीहरूले गर्दा ढिलो पनि भएको छ। यही पालि पनि अर्थ मन्त्रालयमा हाम्रो कतिवटा कुराहरू प्राविधिक कुराले गर्दाखेरि हाम्रो छुट्या पनि छ क्या, तर सुधार्दै पनि जाने हो, होइन, गुनासो मात्र गरेर हुँदैन। यहाँको लिजको कुरामा चाहिँ के रहेछ भन्दा क्यानले डाइरेक्टली केयुसँग सम्झौता गर्न नमिल्दो रहेछ, मैले टियुसँग, होइन।
टियुसँग।
त्यसले गर्दाखेरि यसमा चाहिँ सरकारले चिनेको निकायसँग गरेर चाहिँ हस्तान्तरण गर्ने त्यो रहेछ, होइन। यसरी कि यसरी भन्ने कुरा हो, होइन, त्यसमा त्यो छ। अब अस्ति हामीले कुरा गरे अनुसार चाहिँ सम्मान्य प्रधानमन्त्रीजीकै नेतृत्वमा चाहिँ भिसी साहबहरूसँग सल्लाह गरेर यसलाई एकदम सौहार्दपूर्ण तरिकाले अगाडि लाने र टियुको लागि पनि एउटा गर्वको विषय, किन युनिभर्सिटीमा त स्पोर्ट्सको फेसिलिटीहरू हुनु त राम्रो छ नि। तपाईँ हामीले नै त्यो फिल्महरू हेर्दाखेरि बाहिर त युनिभर्सिटीहरूमा खेलहरू भइरहेको हुन्छ र उसले ओन गर्नु भनेको टियुको पनि गरिमा बढ्नु हो क्या। किन टियुलाई त एउटा राम्रो प्रचार के पनि हुने भयो भन्दा कहाँ भइरहेछ गेम भनेर अन्तर्राष्ट्रिय स्तरमै सोध्यो भने विश्वविद्यालयमा भइरहेछ, कुनमा भन्दा टियु भन्ने खालको छ। यसले सबैलाई, कसैलाई पनि क्षति गर्दैन, यसले सबैलाई फाइदै गर्छ। अब त्यो बाहेकका अरू आर्थिक लेखाका कुराहरू के छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो निजामती कर्मचारी साथीहरूले मिलाउनुहुन्छ।
एउटा जोन बनाउने योजना यो कतिको सम्भव होला जस्तो लाग्छ र कति छिटो चाहिँ यो सुरुवात हुन्छ जस्तो यहाँलाई लाग्यो?
अब अहिले त पूर्वाधारकै कुरा गर्ने हो भने अब नेक्स्ट 4-5 महिनासम्म चाहिँ अब इन्टरनेसनल क्रिकेट खासै छैन, हामीले होस्ट गरी पनि गरिरहेको छैनौँ। अब सेप्टेम्बर अक्टोबरमा नेपालको राष्ट्रिय टोली चाहिँ भनौँ न सिडब्लुसी साइकलको लागि बाहिर खेल्दैछ। अब अहिले हामीले पिचकै पनि भनौँ न त्यो टप लेयरहरू माटोहरू निकाल्ने काम गरिसकेका छौँ। अब पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ अभियसली यो हाई प्रायोरिटीमा किन छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घको हाम्रो नयाँ यो कार्य समिति आए लगत्तै हामीसँग धेरै टाइम पनि थिएन, किन भन्दा हामीले विश्वकप क्वालिफायर त्यति बेलै थियो, ती नेसनल टिमको प्रिपरेसन्सको लागि चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गर्दाखेरि ग्राउन्डले भनौँ न धेरै रेस्ट पनि पाएको थिएन। र नर्मली जति पनि कन्स्ट्रक्सनको काम हुन्छ त्यो चाहिँ बर्खामै गर्नुपर्ने भएको भएर चाहिँ अहिलेको लागि एउटा पिच र ग्राउन्डलाई व्यवस्थित कसरी गर्ने र त्यो सँगसँगै सदस्य सचिवज्यू र मन्त्रालयमा चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ एउटा के हामीले एउटा ग्रिन सिग्नल के पाएको छौँ भन्दाखेरि त्यो सर्टेन बजेट्सहरूलाई चाहिँ एलोकेट गरेर र एकैचोटि ठुलो संरचना नबनाउनु सट्टा चाहिँ बरु जोन वाइज होइन, zone 1, zone 2, zone 3, zone 4 गरेर चाहिँ अहिलेको लागि हाम्रो टप प्रायोरिटी के हो भन्दाखेरि हाम्रो यो भएको जुन दर्शकहरू बस्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ डिभाइड गरेर हरेक जोनलाई छुट्टै खालको मेल फिमेल बाथरुमहरू त्यो सेग्रिगेट गर्ने, अनि त्यो जोन सबै छुटिसकेपछि जति पनि हाम्रो भिआइपी एरिया छ भिआइपी एरियामा चाहिँ स्ट्रक्चरै राखेर सेड राखेर मान्छेहरू बसेरै भनौँ न हेर्न मिल्ने खालको एउटा स्ट्रक्चर प्लान गर्ने कि भन्ने कुरा भएको छ। र यो जोन हामीले छुट्याइराख्दाखेरि चाहिँ फ्युचरमा अब यो स्कोरबोर्डको टेन्डर पास भयो भन्ने कुरा जुन सुनेको छ त्यो एकदम सकारात्मक न्युज भएको छ। त्यो सँगसँगै अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको पनि एउटा कन्क्लुजन आउँछ भन्ने सुनेका छौँ। तर त्यो बिचमा चाहिँ अब नेक्स्ट इन्टरनेसनल हाम्रो म्याच यदि हामीले होस्ट गऱ्यौँ भने नोभेम्बर या डिसेम्बरमा, नोभेम्बरमा हामीले Nepal Premier League, Nepal T20 आफैले आयोजना गर्ने भनेर पनि हाम्रो क्यालेन्डरमा राखिसकेका छौँ। र आशा केमा छ भन्दाखेरि अब सबैजना एउटा प्लान्ड वेमा अगाडि बढौँ भन्ने खालको एउटा सोच विचारका साथ हामी आज भनौँ न यो आज एउटा मोनिटरिङ जस्तो पनि आज भयो। र त्यो सँगसँगै अब बजेटिङलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर चाहिँ फर्स्ट प्रायोरिटीमा बन्नुपर्ने के हो त्यो क्षेत्रलाई फोकस गरेर बनाउने। र उत्साहित किन पनि छौँ भन्दाखेरि because it's high time हेर्नु, अब यो क्रिकेटको या म्याच हुँदाखेरि हामीलाई यति गाह्रो हुन्छ व्यवस्थित गर्नको लागि, यता क्राउडको आफ्नै गुनासो छ, इभन यही भिआइपी भिभिआइपी सेक्सन जुन हामी भन्छौँ त्यहाँ पनि पासदेखि लिएर अव्यवस्थित धेरै छ। अब यो पूर्वाधार जबसम्म राम्रो हुँदैन त्यो तबसम्म यो अव्यवस्थितता सधैँ भइराख्ने नै भयो। त्यसले गर्दा अहिलेको लागि यो पहलको सुरुवात भइसकेको छ। अब होपफुली यसलाई अब स्ट्रक्चर वाइज हामीले सबैजना मिलेर होइन बुझेर अब जसरी होस् एउटा रिजल्ट ओरिएन्टेड काम गराउनु पर्ने छ। नेक्स्ट 3, 4, 5 मन्थ्स भनेको राम्रै समय हो। एकैचोटि सबै कुरा नबन्ला तर एटलिस्ट पब्लिकहरूको लागि बाथरुम सँगसँगै भिआइपी सेक्सनलाई चाहिँ अलिकति व्यवस्थित गरेर पभिलियनलाई अलिकति अपग्रेड गराएर चाहिँ एउटा के मेसेज पनि हामीले दिनुपर्ने छ भने अब धेरै फ्यान्सहरूले हामीलाई गुनासो पोख्नुहुन्छ कहिले आउँछ त टेस्ट प्लेइङ राष्ट्र नेपालमा भनेर। अब यो अहिलेको बेसिक इन्फ्रास्ट्रक्चर हामीले अलिकति अपग्रेड गर्न सक्यौँ भन्ने चाहिँ मलाई लाग्छ बाई इयर 2025 होइन को एन्डसम्म चाहिँ ठुलै टेस्ट राष्ट्रले नै हामी बोलाउन सक्छौँ। र त्यो बिचमा हामीले जुन यो जोन 1 जोन 2 छुट्टा छौँ, धेरै जस्तो इन्टरनेसनल ग्राउन्डमा प्र्याक्टिस के हुन्छ भन्दाखेरि हजुरको एउटा सर्टेन सेक्सन ग्राउन्डको चाहिँ बनिराख्दाखेरि अरू सेक्सनबाट पनि ग्राउन्ड या म्याचेसहरू चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यसले गर्दा त्यो कन्स्ट्रक्सन फेज एक ठाउँमा हुन्छ, प्रतियोगिता आफैमा सञ्चालन भइरहेको छ। सो ओभरअल आजको कुराकानीले उत्साहित भएको छौँ र होपफुल्ली अब यसलाई प्लान वेमा नेपाल क्रिकेटकै आफ्नो नियम कानुनहरू पनि छन्, त्यो कानुन भनेको हामी परिषद मन्त्रालय अन्तर्गतको जानुपर्ने हुन्छ। पूर्वाधारको लागि जिम्मेवार उहाँहरू हो। सो उहाँहरूको जिम्मेवारीलाई हामीले हाम्रो प्लान अनुसार अगाडि बढाएर एउटा कम्बाइन्ड रूपमा चाहिँ चाँडोभन्दा चाँडो रिजल्ट ल्याउने प्रयासका साथ हामी अगाडि बढ्नेछौँ।
सो यो 60 करोड उहाँले भन्नुभयो, 60 करोड हामी यसको लागि छुट्याइसकेका छौँ र त्यो हामी जसरी भए पनि त्यतिको पूर्वाधार हामी सुरुवात गर्छौँ भनेर त्यो 60 करोडमा यो सम्भव होला जस्तो लाग्छ।
अब 60 करोडले कति बन्छ भन्ने कुरा अनुमान त म ठ्याक्कै लाउन सक्दिनँ, तर एटलिस्ट अहिलेको यो हामीले कुरा गरेको बेसिक इन्फ्रास्ट्रक्चरको जुन कुरा छ 15-20 क्रोर्समा चाहिँ बाथरुम्सदेखि लिएर जोन सेग्रिगेट गरेर एटलिस्ट 3-4 हजारजना भिआइपी भनौँ न डबल डेकर मेटल स्ट्रक्चरमा बनाउने हो भने चाहिँ नेक्स्ट 4 महिनासम्म कम्प्लिट हुन सक्ने सम्भावना चाहिँ छ।
जस्तो अहिले चाहिँ बजेटमै पनि क्रिकेटलाई सबैभन्दा धेरै प्राथमिकतामा राखिएको छ होइन, यसले चाहिँ क्रिकेटलाई विकास गर्नलाई अथवा तपाईँहरूलाई पनि कतिको उत्साह थपेको छ?
होइन, उत्साह त डेफिनेटली हो, किन भन्दा अब सरकारले दिने बजेट भनेको पूर्वाधारमा हो। पूर्वाधार राम्रो भएपछि हामीलाई त्यो पूर्वाधारबाट बनेको स्टेडियमबाटै हामी भनौँ न प्रतियोगिता आयोजना गरेर त्यहाँबाट आर्थिक लाभ लिएर नेपाल क्रिकेट सङ्घ चाहिँ भनौँ न भोलिको जिल्ला प्रदेशमा त्यही फन्डलाई चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। सो अब क्रिकेट प्रायोरिटी भन्दा पनि अब क्रिकेटले दोस्रोपल्ट विश्वकप खेल्दैछौँ हामी होइन, विगतको लास्ट 25 वर्षमा हेऱ्यो भने चाहे उमेर समूह होस्, महिलामा होस् या पुरुषमा होस्, राम्रो नतिजा दिँदै आएको छ। सो यो राम्रो रिजल्ट दिइराख्दाखेरि चाहिँ अब it's about time जस्तो लाग्छ कि यो कुनै खेलले राम्रो गर्छ त्यो खेललाई प्राथमिकता पनि राख्नुपर्छ। बजेट छुटिएको छ, होपफुली त्यो बजेट छुटे अन्तर्गतको खर्च पनि होस्, किन कहिलेकाहीँ हाम्रो बजेट छुटिन्छ मात्रै खर्च चाहिँ फेरि हुँदै हुँदैन। त्यसले गर्दा नेपाल क्रिकेट सङ्घ पनि यसमा चाहिँ गम्भीर रूपमा लागिरहेछौँ, जसले गर्दा हामी हाम्रो तर्फबाट चाहिँ जति सक्दो भनौँ न यो बजेटलाई चाहिँ सदुपयोग गरेर एटलिस्ट अहिलेको लागि अब राष्ट्रिय गौरवको योजना छ, त्यसमा तल्लो मूलपानी नेपाल सरकारकै स्वामित्वमा छ, तर टियु ग्राउन्ड चाहिँ टियुसँग कोअर्डिनेट गरेर टियुले यदि भोलि गएर राखे र युवा तथा खेलकुद मन्त्रालयलाई G2G एउटा कन्ट्र्याक्ट गरेर क्यानलाई हस्तान्तरण गरिदिनु, क्यान आफैले पनि भनौँ न प्राइभेट सेक्टरबाट पनि इन्फ्रास्ट्रक्चरमा अलिकति लगानी गर्न सक्ने सम्भावना छ। सो आशावादी छौँ। अब प्लस सरकारको बजेट, अब सिएसआरको बजेट र कर्पोरेट 3 सेक्टरको बजेट एक ठाउँमा आएर पूर्वाधार गर्ने हो भने भोलि यो ग्राउन्ड या एउटा ग्राउन्ड या दुईवटा ग्राउन्ड व्यवस्थित हुने हो भने यो ग्राउन्डबाट उठ्ने जुन आर्थिक जुन रेभेन्यू छ त्यो रेभेन्यूबाट नै हामी देशको जिल्ला प्रदेशको सबै जुन जुन गुनासोहरू छन् त्यो स्ट्रक्चरमै हामी डिरेक्टली इम्प्याक्ट पार्न सक्छौँ। सो अहिलेको लागि पूर्वाधार एकदम टपमोस्ट प्रायोरिटीमै छ, त्यसको लागि निरन्तर रूपमा हामी सबैजना लागिरहेछौँ।
जस्तो 2 वर्ष भइसक्यो होइन, प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको फ्लड लाइट र स्कोर बोर्ड भनेर 2 वर्ष हुँदाखेरि अझसम्म पाइएको छैन। अब अहिले घोषणा भएका चिजहरू आज मन्त्रीज्यू आएर निरीक्षण गर्नुभयो, यो फेरि कार्यान्वयनमा आइहाल्छ जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ व्यक्तिगत?
हाम्रो तर्फबाट हामीले गर्न सक्ने भनेको पहल हो, कोसिस हो, कोसिस निरन्तर रूपमा गरिराख्नुपर्छ। झन् एउटा खेलाडी भएर आएको ब्याकग्राउन्डबाट त हार कहिले पनि मान्नै भएन, त्यसले गर्दाखेरि जति सक्दो पोजिटिभ सोचका साथ अगाडि बढौँ होइन। अब विगतको समयमा कसले के गर्यो गर्यो भन्ने कुरामा हामीलाई खासै सरोकार भएन होइन। अब हामी अहिले नयाँ कार्य समिति आएको छौँ, अब नयाँ सोच विचारका साथ अगाडि बढौँ भन्ने छ। यसमा राज्य लगायत निजी क्षेत्र सबैको सहयोग छ। मलाई लाग्दैन कि नेपालको राजनीतिक पृष्ठभूमि जुन छ त्यसमा पार्टी फेरबदल भयो भने क्रिकेटलाई कुनै असर गर्छ, किनकि यो नेपाल क्रिकेट हो, यो क्रिकेट एसोसिएसन नेपाल भनेको इन्डिपेन्डेन्ट क्रिकेट गभर्निङ बडी हो। सो क्रिकेटले जुन एउटा इन्टरनेसनल हामीलाई रेकग्निसन दिएको छ, जुन एउटा हरेक नेपालीलाई गर्व गर्ने एउटा मौका दिएको छ, त्यो सब कुराले हेर्दाखेरि चाहिँ आशावादी के छ भन्दा अबको स्टेजमा यदि बनेन भने चाहिँ मलाई लाग्छ धेरै नै समय कुर्नुपर्ने हुन्छ। सबै कुरा एक ठाउँमा मिलिरहेको बेला चाहिँ सबै व्यवस्थापन, सबै कानुनलाई एक ठाउँमा लिएर आएर राज्यकै निर्देशनमा हामी अगाडि बढ्ने हो भने यो चाँडोभन्दा चाँडो बढ्ने सम्भावना छ।
हस्, thank you दाइ।
हस्, thank you. Paras.